सपना देख्न डर नमान, यो हृदयको आवाजलाई रोक्न थाल।
गुड मर्निङ फ्रेन्ड्स, प्रश्न उत्तरीमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको यो प्रश्नोत्तर भिडियोको पहिलो प्रश्न म लिँदैछु टेक माया थापाज्यूको। निरन्तर रूपमा तपाईहरुले प्रश्न गरिरहनु भएको छ, जिज्ञासा हुनु जरुरी छ, तर भिडियोलाई अन्तिम समयसम्म नछोडिकन हेर्नुहोला, किनकि डाइरेक्ट सेलिङ बिजनेसको लागि यो महत्त्वपूर्ण सूत्र हो। यसको हर पहलुलाई तपाईले जान्नु जरुरी छ। यदि तपाईले कोही प्रोस्पेक्टलाई भन्नुभएको छ, कोही नयाँ व्यक्तिलाई भन्नुभएको छ, उसले सुनिरहेको छैन, यसको मतलब अहिले तपाईलाई सबै चिज तपाईको माइन्डमा सेट भइरहेको छैन, सबै चिज थाहा भइरहेको छैन, हैन? त सो प्रश्न उत्तरलाई तपाईले नछोडिकन अन्तिम समयसम्म हेर्नुभयो भने यसमा तपाई पारङ्गत हुन सक्नुहुन्छ। त पहिलो प्रश्न म लिँदैछु टेकमाया थापाज्यूको। गुड मर्निङ सर। सर, करिब 60-62 वर्षको आमालाई महिनावारी भएपछि ब्लड रोकिँदैन, धेरै भइरहन्छ, कुन कुन फुड सप्लिमेन्ट दिने? अब 60-62 वर्षको आमालाई महिनावारी भइरहेछ, एक त यो अपवाद भयो, किनकि सामान्यतया 50 वर्षसम्म प्राय प्राय महिनावारी सुकिसकेको हुन्छ। त त्यसपछि पनि भइरहेछ त तपाईँको हार्मोन डिसब्यालेन्स छ, हार्मोनमा केही समस्या छ, हार्मोनमा केही कमी छ, ठिक छ। त हार्मोनलाई ब्यालेन्स गर्नुको लागि तपाईँले केही प्रोडक्ट्सहरू पहिला त प्रयोग गर्नु। तत्काल अहिले रगत रोक्नको लागि भन्दा पनि तपाईँको हार्मोनलाई ब्यालेन्स गर्नको लागि तपाईँले केही प्रोडक्ट्सलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यसको लागि नम्बर 1 त ग्यानोडर्मालाई प्रयोग गर्नु, ग्यानोडर्मा, ठिक छ। त त्यो समयमा पनि तपाईँलाई त्यो भइरहेछ, मतलब तपाईँको त्यसमा प्रब्लम छ, यसलाई प्रयोग गर्नु। अर्को तपाईँले प्रयोग गर्न सक्नुहुन्छ नोनीलाई पनि प्रयोग गर्नु, नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक। अनि तेस्रो शतावरी म्याक्स, शतावरी म्याक्स, यसलाई पनि खाना खानुभन्दा खाना खाएपछि बिहान बेलुका 2 पटक अथवा 3 पटक, अलिकति समस्या धेरै छ भने 3 पटक लिँदा पनि हुन्छ। अर्को तपाईँलाई स्पाइरुलिना पनि प्रयोग गर्न सक्नुहुन्छ। पाँचौँ पटक यदि दिन चाहनुहुन्छ भने चाहिँ आँवला पनि दिँदा राम्रै हुन्छ, ठिक छ। अब यसमा फ्ल्याक्स ओइल नदिनु होला, किनकि फ्ल्याक्स ओइलले तपाईँको ब्लिडिङ अझै बढाउन सक्छ। यसलाई खाना खाएपछि बिहान बेलुका 2 पटक, यसलाई पनि बिहान बेलुका 2 पटक। फ्ल्याक्स ओइलले कहिलेकाहीँ यदि ब्लिडिङ कसैलाई पनि कुनै पनि कारणले ब्लिडिङ भइरहेछ भने प्राय प्राय ब्लिडिङको समस्यामा फ्ल्याक्स ओइल चाहिँ नदिनु होला, फ्ल्याक्स ओइलले अझै तपाईँको ब्लिडिङलाई बढाउन सक्छ। त्यसो यो प्रोडक्ट्सलाई दिनु होला। मैले यहाँ लेखेको ग्यानोडर्मा, नोनी, शतावरी म्याक्स, स्पोना अनि एलोभेरा, आम्ला, एलोभेरा होइन आम्ला, यो 5 प्रोडक्ट्सलाई तपाईँले दिनुभयो भने बेटर रिजल्ट महसुस गर्न सक्नुहुनेछ। त यो सम्पूर्ण प्रोडक्टको बारेमा डिटेलमा जान्नको लागि वेस्टबी ग्यानोडर्मा, वेस्टबी नोनी, वेस्टबी शतावरी म्याक्स, वेस्टबी स्पोना, वेस्टबी आम्ला र यो सम्पूर्ण अन्य सम्पूर्ण प्रोडक्ट्सको बारेमा डिटेल्समा सबै जान्न चाहनुहुन्छ भने आई बटनमा क्लिक गरेर प्लेलिस्टमा गएर तपाईँले सम्पूर्ण भिडियोलाई हेर्न सक्नुहुनेछ। किनकि यदि तपाईँ बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने केवल दुई चारवटा प्रोडक्ट्सको बारेमा त जानकारी भएर भएन, सम्पूर्ण सिस्टममा भएको सारै प्रोडक्ट्सको बारेमा जानकारी हुनुपर्नेछ। त्यो कारणले हेर्न सक्नुहुनेछ। सुजन ढकालजीको क्वेसन छ, मेरो सर मेरो डाउनलाइन्स लगातार सिएनसी गरिरहनु भएको छ, उहाँले एकपटक 14 तारिकमा अफिस समय पछाडि साँझतिर सिएनसी गर्नुभएको थियो, त्यो मेल कम्पनीले 15 तारिकमा एक्सेप्ट गर्यो, कृपया भाउचर आएको छैन, यस्तो अवस्थामा उहाँलाई कसरी भाउचर दिलाउने भन्नुभएको छ। नम्बर 1 त अब भाउचर सामान्यतया सिएनसी पुरा भएको अर्को 20 तारिकसम्म आउँछ। अब तपाईँले कति तारिक चेक गर्नुभएको छ यो चेक गर्ने। अर्को कुरो 20 तारिकसम्म पनि तपाईँको भाउचर आएको छैन भने अब डेफिनेटली समस्या त्यही भएको कारणले होला, किनकि 15 तारिकमा बिलिङ भएको कारणले होला। यस्तो केसमा तपाईँले स्पेसल्ली मेल गर्नु info@healthylivingnepal.com, healthylivingnepal.com मा तपाईँले मेल गर्नु, स्पष्ट तपाईँले समस्या लेख्नु, यस्तो यस्तो प्रकारको समस्या थियो, किनकि सामान्यतया 14 तारिकको 12 बजीसम्म पनि तपाईँले अर्डर दिनुभएको छ त डेफिनेटली त्यो एक्सेप्ट गर्नुपर्ने हुन्छ, त्यो 12 तारिकमै जान्छ। तर बाई डिफल्ट किनकि अफिस बन्द भएको कारणले भोलिपल्ट बिलिङ भयो र त्यो कारणले नै नलिएको होला। त यसलाई तपाईँले विशेष याद दिलाउन सक्नुहुन्छ। मेल गर्नु तपाईँले कम्पनीलाई info@healthylivingnepal.com मा आइडी नम्बर, नाम, अनि त्यसपछि सिएनसीको जुन स्क्रिनसट छ, चाहे त्यो सिएनसीको हुन्छ नि त्यो सिएनसीको स्क्रिनसट गर्नु, चाहे त बिल पनि पुरै स्क्रिनसट गर्नु, र त्यसमध्ये यो चाहिँ बिल यस्तो यस्तो भएको थियो, कृपया सिएनसी भाउचर उपलब्ध गराउनुको लागि अनुरोध गर्दछु भनेर तपाईँ आफैले गरिदिँदा पनि हुन्छ, तपाईँको आफ्नै मेलबाट गर्दा पनि भइहाल्छ। कम्पनीले सुन्छ, केही फरक पर्दैन, तपाईँले आफ्नो विषयलाई चाहिँ अवश्य राख्नुहोला, हुन्छ, चिन्ता गर्नु पर्दैन।
सुजिता गैरेजीको क्वेसन छ, सर हजुरको मिटिङमा अनलाइन बस्ने कसरी हो भन्नुभएको छ। अनलाइन बस्नको लागि एउटा लिङ्क चाहिन्छ, तर यति बेला अब पुरै सिट भरिसकेका हुन्छ, त सो इन्ट्री पाउनलाई पनि गाह्रै हुन्छ। केही छैन, भविष्यमा अलिकति सिट बढ्यो भने त्यति बेला फेरि म तपाईँलाई उपाय बताइदिन्छु। अहिले चाहिँ किनकि प्राय प्राय हाम्रो मिटिङमा हुने जति पनि महत्त्वपूर्ण चर्चाहरू छ त्यसलाई मैले भिडियोको रूपमा हालिदिएको हुन्छु। बिहान 7 बजे प्राय प्राय इन्डियाको 6:45 बजे, नेपालको 7 बजे तपाईँले भिडियो पाउनुहुन्छ। त जति पनि हाम्रो जुम सेसनमा प्राय प्राय जुम सेसनमा हुने महत्त्वपूर्ण चर्चाको केही क्लिप्सलाई, महत्त्वपूर्ण क्लिप्सलाई जसले तपाईँको बिजनेसमा ग्रो हुनसक्छ, राम्रो हुनसक्छ, त्यसलाई मैले भिडियोको रूपमा हालिदिएको हुन्छु। अवश्य त्यसलाई नछोड्नुहोला र आफ्नो टिममा पनि यसलाई खबर पुर्याउनुहोला। रमेश रामेन नन्दबात लमसम जे छ, अब यो भाषा पनि बुझिएको छैन, कर्नाटक भाषा कर्नाटकमा बोल्नु भएको, मलयालम अथवा केसमा सोध्नु भएको जस्तो छ। रमेश कोचको क्वेसन छ, पातलो थाइराइड अनि मोटो थाइराइडलाई कुन सप्लिमेन्ट खायो हुन्छ अनि कति महिनासम्म खानुपर्छ? पातलो मोटो दुइटैको लागि तपाईँले सामान्यतया दिने त्यही हो। थाइराइड भनेपछि अब मोटो भए पनि पातलो भए पनि यसले मोटो र पातलो गर्ने भन्ने होइन। थाइराइडको समस्यामा तपाईँले सामान्यतया दिन सक्नुहुन्छ। नम्बर 1 त ग्यानोडर्मा नै खाना खाएपछि बिहान बेलुका 2 पटक ग्यानोडर्मालाई दिनु, नोनी दिनु, खाना खाएपछि बिहान बेलुका 2 पटक नोनीलाई। अर्को तपाईँले फ्ल्याक्स ओइललाई दिन सक्नुहुन्छ। फ्ल्याक्स ओइल बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्स ओइललाई दिनु। कहिलेकाहीँ यदि क्रिल ओइल लिन चाहनुभयो भने क्रिल ओइल पनि लिँदा हुन्छ। र शतावरी म्याक्स, यदि लेडिज हुनुहुन्छ तपाईँ शतावरी म्याक्स पनि दिँदा राम्रो हुन्छ। यसलाई पनि बिहान दिउँसो बेलुका 3 पटक लिनुहोला। त यो 4 प्रोडक्ट्सलाई तपाईँले प्रयोग गर्नुभयो भने बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ, अवश्य राम्रो हुन्छ। त्यस्तै मियाट गेमरजीको क्वेसन छ, सर तपाईँको भिडियोबाट मलाई धेरै हेल्प मिल्छ अनि सर टिमलाई राम्रै रूपमा गर्न टिमलाई राम्ररी रूपमा गर्न सकिरहेको छैन, सर हेल्प गर्नु भन्नुभएको छ। अब यसमा हेल्प भन्दा पनि ठिकै छ, तपाईँ भिडियो हेरिरहनु भएको छ, अझै पनि डिटेल्समा अझै यसको डिपमा जानु, मतलब सामान्यतः अरूलाई भन्नको लागि पहिला तपाईँलाई आउनु पर्यो, अनि अरूलाई भन्दाखेरिमा तपाईँभित्र कन्फिडेन्स छ भने तपाईँको कन्फिडेन्सको कारणले जुड्ने हो। तपाईँले के भन्नुभयो त्यो महत्त्वपूर्ण हुँदैन, तपाईँले कसरी कुन कन्फिडेन्सको साथमा त्यो कुरालाई व्यक्त गर्नुभएको छ, it is most important. त कन्फिडेन्स कसरी आउँछ? जब तपाईँभित्र चाहिने भन्दा मतलब पर्याप्त नलेज हुन्छ अनि त्यसलाई तपाईँले एप्लाई पनि गर्नुभएको छ। सुरुवातमा तपाईँले जति नलेज भए पनि जब तपाईँले सुरुवातमा एप्लाई गर्नुहुन्छ अप्ठ्यारो आउनसक्छ, समस्याहरू आउनसक्छ, त्यो समस्याबाट सिक्नुहुन्छ, यसरी भन्दा यस्तो हुँदो रहेछ, उसरी भन्दा यस्तो हुँदो रहेछ, त्यो समस्याबाट त्यो सम्पूर्ण चिजलाई तपाईँले सिक्दै गइसकेपछि फेरि बिस्तारै बिस्तारै तपाईँभित्र इम्प्रुभमेन्ट आउन थाल्छ, तपाईँभित्र एक कन्फिडेन्स आउन थाल्छ। ठिक छ। त सो जहिले पनि बस तपाईँभित्र कन्फिडेन्स आएको छैन, कन्फिडेन्स अझै बढाउँदै जानु। तपाईँभित्र कन्फिडेन्स आयो, तपाईँभित्र विश्वास भयो, त कन्फिडेन्स अनि विश्वास यो दुईटा चिज छ भने फेरि तपाईँले अरूलाई आरामले भन्न सक्नुहुन्छ। त आरामले मात्र भन्न सक्नुहुन्न, म्याक्सिमम् मान्छेले भन्न सक्नुहुन्छ। तपाईँभित्र कन्फिडेन्स छैन भने एकजना भनेर तपाईँ शिथिल भएर बस्नुहुन्छ। तपाईँभित्र विश्वास र कन्फिडेन्स छ भने एकले नो भन्यो भने अर्कोलाई भन्नुहुन्छ, अझै एक्साइटमेन्टको साथमा भन्नुहुन्छ, ए तैँले भनिनस् केही छैन म अर्कोलाई भन्छु। फेरि अर्कोले मानेन, फेरि तपाईँले कन्फिडेन्सको साथमा अर्कोलाई भन्नुहुन्छ, फेरि अर्कोले मानेन, फेरि तपाईँ कन्फिडेन्सको साथमा अर्कोलाई भन्नुहुन्छ। ठिक छ। त सो यदि अरूले अहिले मानिरहेका छैनन् अथवा अरूले नमान्ने भन्ने होइन, तपाईँ अहिले धेरैभन्दा धेरै मान्छे कहाँ पुग्नु भएको छैन, यो चाहिँ एउटा समस्या हो। धेरैभन्दा धेरै मान्छे कहाँ पुग्नको लागि तपाईँभित्र कन्फिडेन्स हुनुपर्छ, तपाईँभित्र विश्वास हुनुपर्छ। त्यो विश्वास पैदा गर्नको लागि पनि तपाईँले त्यसलाई एप्लाई गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ। समस्या आउँछ, समस्याबाट सिक्नुपर्छ, फेरि भन्नुपर्ने हुन्छ, फेरि समस्या आउँछ, फेरि तपाईँले सिक्नुहुन्छ, फेरि भन्नुहुन्छ। त यो एक चक्र, यो चक्र बनिरहन्छ। विश्वास, कन्फिडेन्स, फेरि एप्लाई, फेरि समस्या, फेरि विश्वास, फेरि कन्फिडेन्स, फेरि एप्लाई, फेरि प्रब्लम, फेरि विश्वास, फेरि कन्फिडेन्स, फेरि एप्लाई, फेरि एक दिन तपाईँको एप्लाई, अनि त्यसपछि सक्सेस, तपाईँको प्लान सक्सेस हुनसक्छ। ठिक छ। त अगाडि बढ्नुहोला, पछाडि नहट्नुहोला।
भन्दै आजको यो भिडियोलाई यहीँ पुरा गर्न चाहन्छु। भिडियो लामो भइसकेको छ, यसलाई जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु र बिजनेसमा अगाडि बढ्न चाहनुहुन्छ भने आफ्नो टिमलाई पनि सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.